नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुतिदेखि हामीले तनाव व्यवस्थापनका विषयमा चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। हाम्रो जीवनमा एउटा अभिन्न अङ्गको रूपमा बसिसकेछ यो तनाव। हामीलाई थाहै छैन, थाहा नहुँदा नहुँदै अभिन्न अङ्गको रूपमा तनाव बसिसकेछ। अब यो अङ्गलाई कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा यसलाई मुक्त गर्न सकिन्छ? तनाव व्यवस्थापन गर्ने कि तनाव मुक्त गर्ने, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। यो विषयका लागि चर्चा गर्नका लागि आज पनि ब्रह्माकुमार विजयराज सिग्देल हाम्रो प्रस्तुतिमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई धेरै स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, गत प्रस्तुतिमा हामीले तनावका असाध्यै सूक्ष्म विषयहरूमा चर्चा गरेका थियौँ। तनावका आधारहरू, तनाव के कारणले हुन्छ, केलाई तनाव भनिन्छ भनेर गरेका थियौँ। स्ट्रेसलाई प्रत्येक शब्दलाई STRESS लाई छुट्याएर यसको विश्लेषण व्याख्या गरेका थियौँ। अझै यो प्रस्तुति नयाँ दर्शकहरूले हेरिरहनु भएको छ भने उहाँहरूलाई जिज्ञासा हुनसक्छ, उहाँहरूको लागि पनि अझ थप होस् र यसलाई अझ महत्त्व दिनको लागि यो शब्दलाई, यो तनावको विषयलाई अझै फेरि चर्चा गरौँ जस्तो लागिरहेको छ। त्योभन्दा अगाडि नै मैले अघि उठान गरेँ कि तनावलाई मुक्त गर्ने कि व्यवस्थापन मात्रै गर्ने, यो पनि एउटा जटिल प्रश्न, महत्त्वपूर्ण प्रश्न रहेछ।
जरुर जरुर।
यहीँबाट सुरुवात गरौँ विजयजी।
नवीनजी, तपाईँलाई धेरै धन्यवाद। यो बडो जीवन उपयोगी कुरा गरिराख्नु भएको छ।
हजुर
जीवन व्यवस्थापनका क्रममा तनावलाई पनि कसरी न्युट्रलाइज गर्न सकिन्छ, तनावबाट मुक्त कसरी हुन सकिन्छ, यो पाटोलाई इग्नोर गरेर जीवनलाई सुन्दर बनाउने कुरा कल्पनातीत हुन्छ, सम्भवै छैन अघि।
हजुर, सही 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 नै हो। हो,
त्यसैले मूलत कुरा के बुझ्न पर्यो भने तनाव मानसिक चिन्ता हो, सबै रोगहरूको प्रमुख लक्षण हो।
हजुर हजुर,
यो नकारात्मक दृष्टिकोणबाट जन्म हुन्छ। यसले मनलाई एकदमै कमजोर गरिदिने भाइरसको नाम हो। तपाईँ कम्प्युटरको भाषा कतिको बुझ्नुहुन्छ? कम्प्युटरमा एउटा भाइरसले प्रोग्रामलाई करप्ट गरिदिए जस्तै जीवनरूपी कम्प्युटरमा चिन्तारूपी भाइरसले हाम्रा मनका कैयौँ मान्यताका फाइलहरूलाई करप्ट गरिदिन्छ।
गरिदिन्छ, हो हो,
जसरी बेला बखतमा तपाईँले कम्प्युटरलाई स्क्यान गर्नुहुन्छ भने जस्तै तनावलाई पनि न्युट्रलाइज गर्नका लागि, तनावबाट मुक्त हुनको लागि बेला बेलामा यस्ता किसिमका सफ्टवेयरहरू अपडेट गर्नुपर्ने हुन्छ।
स्क्यान हजुर
मूलत तपाईँले देख्नुभएको छ, कुनै एउटा रुखमा जरो नभएको आकाशबेली भन्ने झार हुन्छ, देख्नु भएको छ?
हुन्छ, हो हो, पहेँलो पहेँलो झार, हजुर,
पहेँलो हुन्छ, त्यसको जरो हुँदैन।
हुँदैन हुँदैन,
कहाँबाट आउँछ, कसरी फैलिन्छ त्यही जानोस्।
हो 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 हो,
कुनै हरियो रुखमाथि आकाशबेली भन्ने झारले झ्याङ्गिने मौका पाएको अवस्थामा अब त्यो रुख एक इन्ची पनि बढ्दैन।
हजुर, बढ्दैन, सही हो,
कस्तो अचम्मको! रुखले तयारी गर्ने जति पनि रसायन चिजहरू छ, पहिला त्यो आकाशबेलीले चुस्छ, त्यसले खान्छ।
चुस्छ, हो,
त्यसले चुस्दिने भएको नाताले रुख बढ्न पाउँदैन।
पाउँदैन,
अब म तपाईँलाई नै जिज्ञासा राखौँ, यदि त्यो रुखमा फुल फुलोस्, फल फलोस्, त्यसको हाइट बढोस् भन्न मन छ भने के गर्नुपर्छ होला नवीनजी?
हजुर। अब त्यो आकाश बेलीलाई पहेँलो झारलाई हटाउनु पर्यो।
हो, त्यहाँबाट अलिअलि राखेर अलिअलि फ्याँक्ने हो भने त्यो व्यवस्थापन भयो, होइन त्यसलाई जरैबाट निकालेर फालिदिने हो।
हजुर
अब त्यसले कहिल्यै फेरि फर्केर एट्याक नगरोस् भन्ने सोच हो भने त्यसलाई जरैबाट, मूलैबाट पुरा नै त्यसलाई नष्ट नै गरिदिन पर्छ।
हजुर हजुर,
त्यसैले यो एक्जाम्पल हाम्रो जीवनमा लागु हुन्छ।
सही हो,
जीवनरूपी हरियो वृक्षलाई चिन्तारूपी आकाशबेलीको झारले के गरिदिइराखेको छ? चुसिराखेको छ।
चुसिरहेको छ,
जसका कारणले गर्दा मानसिक ऊर्जा जसले जीवनलाई चलाउनु पर्ने हो त्यो कमजोर भएर जान्छ।
हजुर,
यहाँलाई याद होस्, बलिरहेको ट्युबलाइटमा भोल्टेज त चाहिन्छ नि।
चाहिन्छ,
भोल्टेज चाहिन्छ भन्दैमा एकाएक 10 गुणा बढी भोल्टेज बढेर आइदियो भने ट्युबलाइट के हुन्छ?
फुट्छ,
डेफिनेटली जीवनरूपी ट्युबलाइटलाई पनि चल्नका लागि ऊर्जा शक्ति चाहिन्छ नै। तर एकाएक 10 गुणा बढी भोल्टेज बढेर आइदियो, आवश्यकताभन्दा बढी तपाईँको मनमा कुराहरू चल्न थाल्यो, दिमागले त्यसलाई कोपअप गर्नै नसक्ने अवस्था भयो, वैयात रूपमा बढी विचारहरू, चिन्तनहरू, सङ्कल्पहरू इन्फर्मेसनहरू सलबलाउन थालेको अवस्थामा हाम्रो दिमागले थेग्न सक्दैन।
सक्दैन।
अब म तपाईँलाई नै जिज्ञासा राखौँ, एउटा सामान्य ट्युबलाइटलाई 10 गुणा बढी भोल्टेज बढेर आइदियो भने के हुन्छ?
फुट्छ।
फुट्छ। हो, तपाईँको जीवन यदि अनावश्यक रूपमा बढी चिन्तन गर्न थाल्नुभयो, जुन कुरा जरुरतै छैन त्यो कुरालाई पनि समातेर राख्न थाल्नुभयो भने अब तपाईँको जीवन रूपी ट्युबलाइटको नसाहरू फुट्छ, जसलाई हाम्रो भाषामा ब्रेन ह्यामरेज भन्छौँ।
ह्यामरेज।
अहिले ब्रेन ह्यामरेज हुनेको सङ्ख्या घट्दो छ कि बढ्दो छ?
अहिले त धेरै बढ्दो छ।
म्याक्सिमम् बढेको छ।
हजुर।
हेर्दा बाहिरबाट सामान्य देख्छ, तर उसको मनमा बेमतलबका वैयात विचारहरू यति धेरै चल्छ जुन विचारले मनको ऊर्जालाई चुसिदिन्छ, जसलाई हामी इम्युन सिस्टम भन्छौँ।
हजुर। हजुर।
तपाईँलाई कसरी बुझाउँ, भित्रको क्षमता इम्युन सिस्टमलाई मोर इन्फर्मेसनले प्यारालाइसिस गर्ने काम गर्छ।
क्षमता, आन्तरिक क्षमता। हो हो हो।
गाउँघरको भाषामा more analysis, more possibilities for mental paralysis. अनावश्यक रूपमा बढी कुरा मनमा खेलाउँदा मनले सोच्न सक्दैन, मन कमजोर हुन्छ।
हजुर।
त्यसैले अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ, ट्युबलाइटमा अनावश्यक रूपमा भोल्टेज बढेर आउँदा ट्युबलाइट फुटे जस्तै ब्रेनका नसाहरू फुट्छन्।
आयो भने फुटे जस्तै। हजुर।
त्यो नसाबाट निक्लेको रगत हाम्रो दिमागमा छताछुल्ल हुन्छ, त्यही ब्लडले हाम्रो दिमागलाई ड्यामेज गरिदिन्छ।
गरिदिन्छ।
मानिलिनुहोस् नवीनजी, ब्रेन ह्यामरेजलाई कोपअप गर्न सकिहाल्यो भने त्यसले निकास खोज्छ।
हजुर।
दोस्रो निकास भनेको उसको मुटुमा धड्कनलाई बढाइदिन्छ।
हजुर हजुर।
अनावश्यक रूपमा तपाईँको चिन्ता बढ्न थाल्यो भने मान्छेको मुटु कमजोर हुन्छ, ढुकढुक ढुक भइरहन्छ।
ढुक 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 गर्छ नि बढी।
मानिलिनुहोस् अब तपाईँको एक घन्टापछि कहीँबाट कसैले तपाईँलाई सुट गर्दैछ, तपाईँलाई उडाइदिँदैछ, तपाईँको हत्या हुँदैछ भन्ने कसैले इन्फर्मेसन भरिदियो कानमा भने सबभन्दा बढी शरीरमा कम्पन कहाँ हुन्छ?
हजुर हजुर हजुर। मुटुमै हुन्छ।
मुटुमै कम्पन हुन्छ।
हजुर।
हो, जति धेरै बढी विचारको गति हुन्छ त्यति बढी मुटुको धड्कन बढ्छ।
हजुर हजुर।
मुटुको धड्कन बढ्नु भनेको अब बुझ्नुपर्छ हाम्रो पुरा इम्युन सिस्टमलाई त्यसले खलबलाइदियो।
हो हो हो।
अनावश्यक रूपमा मुटु धड्किनु राम्रो हुँदैन।
हजुर।
चिन्ताले मुटुलाई असर पारिदिन्छ, जसलाई हाम्रो अर्को भाषामा हार्ट अट्याक भन्छौँ।
हजुर, हो हो।
एकैचोटि हार्ट अट्याक हुँदैन नवीनजी, धेरै पटकको थट अट्याक भइसकेपछिको रिजल्ट हो हार्ट अट्याक।
हजुर। हजुर, थट अट्याक भएपछि।
हो, बढी मान्छे कुरा खेलाउने बानी बसिसकेपछि त्यसको असर मुटुमा पर्छ, मुटुको स्पिड बढ्न थाल्छ, ससाना परिस्थितिमा पनि उसले सहन गर्न सक्दैन, जसको कारणले गर्दा हार्ट अट्याक हुनेहरूको सङ्ख्या आजभोलि दिनानुदिन बढ्दो अवस्थामा छ।
हजुर। धेरै धेरै बढेको छ, बढेको छ। हस्पिटलहरू पनि धेरै भइसके।
डेफिनेटली। अब बेलुका खाना खाएर सुतेको मान्छे बिहान उठ्दा त छैन रे, मृत्यु भयो रे।
छैन। हो।
किन मृत्यु भयो भन्यो भने हार्ट अट्याक भयो भन्छ।
भयो।
किनभने सुत्दा हेर्दा हेर्दै टेलिभिजन हेर्दा हेर्दै निदाउँछ, त्यो बाहिरको टेलिभिजन जसरी ननिभाएपछि अफ नगरेपछि चलिरहन्छ नि, भित्रको मनको टेलिभिजन पनि चलिरहन्छ।
हो हो। चलिरहन्छ। चलिरहन्छ।
अनि त्यसले भित्रको हाम्रो इम्युन सिस्टमलाई, सबकन्सियसलाई, भित्रको इन्टरनल मेकानिजमलाई असाध्यै नराम्रो प्रभाव पर्छ। त्यसैले हाम्रा ऋषिमुनिहरू सुत्ने बेलामा 10 मिनट भए पनि ध्यानमग्न भएर आफ्ना सारा प्रोग्रामिङलाई क्लोज अप गरेर अनि आरामले रेस्ट गर्नुहुन्थ्यो।
हजुर।
हामी केही वर्ष अगाडिसम्म हार्ट एट्याकको कुरै सुन्दैनथ्यौँ।
सुन्दैन थियो, हो।
अहिले दिनौँ पछि हार्ट एट्याकको घटना हुन्छ, किनभने दुनियाँभरको दिनभरिको अफिसियल काम, पारिवारिक झन्झट, बेमतलबको आकाङ्क्षा र इमोसन लिएर ऊ सुते जस्तो गर्छ, आँखा बन्द हुन्छ तर भित्रको काम बन्द हुँदैन।
एकदमै हो। हजुर।
त्यसले गर्दा मुटुलाई त्यसले हिर्काइदिन्छ।
बन्द हुँदैन। हजुर।
ल मुटुले पनि त्यो वेगलाई, भोल्टेजलाई थेगिहाल्यो भने तेस्रो उसको नसाहरूले कोपअप गर्न सक्दैन, नसाहरू निष्क्रिय हुन्छन्, जसलाई हाम्रो भाषामा प्यारालाइसिस भन्छौँ।
सक्दैन। प्यारालाइसिस हो।
अहिले प्यारालाइसिसको सङ्ख्या बढ्दो छ मान्छेहरूको धेरै नै, किनभने बढी मनमा कुरा चल्दा मान्छे टायर्ड हुन्छ, टायर्ड भएपछि कोपिङ पावर अटोमेटिक स्लो स्पिडमा जान्छ, कोपिङ पावर स्लो स्पिडमा गएपछि त्यसको असर मुटुमा पर्छ, मुटुबाट समयमा ब्लड सर्कुलेसन हुन नसकेपछि नसाहरूले काम पाउँदैन, नसाहरू भाँगिहाल्छ, त्यसलाई प्यारालाइसिस भन्छ।
धेरै बढ्दो छ प्यारालाइसिस पनि। हुन्छ। कम हुन्छ, हो। नसा खुम्चिन्छ। हजुर। हजुर।
प्यारालाइसिस भइसकेपछि ल नसाले पनि, न्युरो सिस्टमले पनि धानिहाल्यो भने अब त्यसको चौथो प्रभाव I site down भन्छ, आँखाको ज्योति गुम्छ।
हजुर। हजुर हजुर।
असाध्यै इमोसनमा अति नै बढी मनमा नकारात्मक कुरा चल्दा ज्योतिको स्वाट्टै खाइदिन्छ त्यसले। केही वर्ष अगाडि एउटा न्यायालयमा अति धेरै प्रेसरको बिचमा काम गर्दा गर्दै त्यहाँको न्यायाधीशलाई झ्याप्पै आँखा बन्द भइहाल्यो।
ओ। हजुर। हजुर।
अनि उहाँले चिच्याउँदै कराउँदै सबलाई हाइगुहार गर्नुभयो, सबैजना आए, हाँस्दै बोलाउनु भयो, ल छिटो मेरो के भयो, आँखै देख्न छोडेँ। लामो समयको अनुसन्धानपछि पत्ता लगाइयो अनावश्यक रूपमा अफिसमा बस्दा प्रेसराइजमा बसेका कारणले प्रेसरले आँखाको ज्योतिलाई खाइदियो, I site down भयो भनेर रिसर्चले देखाइदियो।
हजुर हजुर
त्यसैले आँखाको ज्योति गुम्न सक्ने सम्भावना बढी हुन्छ।
हजुर
मानिलिनुहोस् आइसाइटले पनि त्यसलाई थेग्न सक्यो भने माउथ सेप चेन्ज भन्छ, मुखको आकार बङ्गाइदिन्छ।
सक्यो भने हजुर बाङ्गिने,
तनावभित्रको अनावश्यक प्रेसर हो, त्यो प्रेसर बाई the way निस्किन खोज्दाको अवस्थामा निस्किन त निस्किन्छ नवीनजी, तर त्यसले कहीँ न कहीँ साइड इफेक्ट गरेरै निस्किन्छ।
हो हजुर हानेर, हजुर हजुर
तपाईँ प्रेसर कुकरमा कुनै चिज राखेर पकाउँदै गर्दा भित्रको भ्याकुम हुँदासम्म त्यसले हावा भरिँदै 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 जान्छ, अनि त्यसको तपाईँले अनुमान लगाउन सक्नु भएन भने म्याक्सिमम् भित्रको एयर प्रेसर हुने बित्तिकै अब त्यसको निकास उसले खोज्छ, ख्याल गर्नुभएको छ।
हजुर खोज्छ,
अनि त्यो प्रेसर कुकरको माथिपट्टि एउटा त्यो के भन्छ नि त्यसलाई सिटी हुन्छ, त्यो सिटीलाई उसले प्रेसर दिन्छ, त्यसलाई उठाइदिन्छ, उठाएपछि भित्रको ग्यास के हुन्छ बाहिर निस्किन्छ।
सिटी सिटी हजुर बाहिर जान्छ, स्वाङ, हजुर हजुर
कस्तो आवाज आउँछ? आवाज आउँछ। त्यो भित्रको ग्यास बाहिर निस्केपछि भित्र खाली ठाउँ भए पश्चात फेरि भित्र एयर फर्मेसन हुनलाई सजिलो हुन्छ।
हजुर हो
मान्छेलाई भगवान्ले बनाउँदा मैले एउटा रमाइलो प्रसङ्ग जोड्ने गर्छु, प्रेसर कुकरमाथि सिटी राख्दै जस्तै मान्छेको टाउको माथि पनि सिटी राखिदिएको भए सायद प्रेसराइज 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 अति भएपछि उसले पनि कुनै कुना बसेर त्यो ग्यास निकालिदिँदो हो, अनि भित्र खाली ठाउँमा भएपछि फेरि 2-4 दिन प्रेसराइज हुँदा केही फरक पर्दैन थियो।
हजुर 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 हो हो हजुर हजुर हजुर
त्यो माथिको बल्ब राखिदिन नसकेका कारणले, नराखिदिएकै कारणले ग्यास त निस्किन्छ, त्यसलाई एन्टी ग्यास भन्छौँ हाम्रो भाषामा, एन्टी ग्यास हो जसले शरीरलाई राम्रो गर्दैन, निस्किन त निस्किन्छ तर त्यसले शरीरको कुनै न कुनै अङ्गलाई हिर्काएरै छोड्छ।
हजुर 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 अङ्गलाई हजुर
त्यसरी तपाईँको साइड इफेक्ट भई भइकन ग्यास निस्कँदै गर्दा त्यसले जीवनलाई क्षति पुर्याउने भएका कारणले तनावलाई बेलामै मुक्ति हुने तरिका हामीले जीवनलाई सुन्दर तरिकाले व्यक्त गर्ने रहर हुनेहरू होइन, जीवनलाई होलसेलमै बिताउँछु, बेलैमै शरीर छोड्न मन छ, रोगी नै भएर जिउन मन छ, प्रेसराइज भएरै जिउन रहर छ भने आपत्ति छैन।
हजुर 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 भन्नु केही छैन। हजुर
अन्यथा जीवन रूपी फुललाई सुगन्धित बनाएर मन्दिरमा समर्पण गर्न लायक बनाउने रहर नवीनजी हुँदैन पनि कसलाई र जसलाई पनि हुन्छ।
जसलाई पनि हुन्छ, जसलाई पनि हुन्छ,
यही कला नजानेको हुनाले यही कला काल भएर आउने न हो।
सही हो,
यो कलालाई कालमा पुग्नभन्दा अगाडि नै कलात्मक बनाउन मिल्ला कि नमिल्ला?
अगाडि नै हो, मिल्छ मिल्छ, त्यसकै प्रयास त हामीले गरिरहेछौँ, गर्दैछौँ।
हो, त्यही प्रयास त हामी गर्दैछौँ।
हजुर
तपाईँ धार्मिक बन्नुहोस् नबन्नुहोस्, मठ मन्दिर जानुहोस् नजानुहोस्, कुनै संस्थामा आबद्ध हुनुहोस् नहुनुहोस्, ईश्वरले दिएको, प्रकृतिले दिएको, तपाईँको जन्म दिने बाउआमाले तपाईँलाई जन्माएको यो छोटो जिन्दगीलाई रहरलाग्दो बनाउन नमिल्ने भन्ने कहीँ छ र?
हजुर हो छँदै छैन।
तर जीवन जिउँदै गर्दा पाएका अनुभवहरूलाई प्रसाद बनाएर तपाईँको बिचमा राख्दा इच्छा लाग्छ भने लिनुहोस्, अन्यथा इन्फर्मेसन भइराख्दा, जानकारी भइराख्दा थाहा नै नहुनुभन्दा बोध हुनुमा फरक पर्छ, जानकारी हुनुमा फरक पर्छ।
हजुर हो एकदमै हो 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 हो
अगाडि खाल्टो छ भनेर थाहा नपाइकन दौड्ने मान्छे र अगाडि खाल्टो छ है भनेर पनि थाहा पाएर दौड्ने मान्छेको स्पिडमा फरक पर्छ पर्दैन?
फर्छ, एकदमै फर्छ।
त्यसैले जिन्दगीलाई सहज रूपमा जिउनका लागि कला चाहिन्छ।
हजुर
यो कलालाई केही तरिका विधि विधानहरू छन्, यी विधि विधान जीवनका साझा नियम हुन्।
हजुर
कुनै पनि कहीँ पनिलाई नजोडिकन साझा आँखाले जीवनलाई कलात्मक तरिकाले जिउनका लागि तनावबाट मुक्त हुने केही तरिकाहरू आउनुहोस्, तपाईँ हामी बसेर सेयरिङ गरौँ।
हजुर हामीले तनावलाई व्यवस्थापन गर्दै तनाव मुक्त हुने रहेछौँ होइन? व्यवस्थापन गऱ्यो भने त फेरि हजुर हजुर हजुर
शरीरमा एउटा घाउ छ, मानिलिनुहोस् शरीरमा एउटा घाउ छ, तपाईँले राम्रो कोट लगाएर सेन्ट छरेर सभामा बस्दै गर्दा त्यो भित्र कोटभित्रको घाउ दुख्छ कि दुख्दैन?
हजुर दुख्छ,
त्यो बाहिर कोट लगाएर भित्रको घाउ दुखाएर बस्नभन्दा त बरु बेलामै त्यो घाउलाई निचोरेर खिल निकाल्दा के फरक पर्छ?
नेचर एकदम हो।
त्यसैले तनावलाई व्यवस्थापन गर्ने कुरो भन्दा पनि तनावलाई निर्कुलै गरिदिन जान्न सके यो बडो राम्रो मानिन्छ।
हजुर मुक्त गर्नु पर्यो।
यदि समयमै तपाईँले तनावलाई मुक्त हुन सक्नु भएन भने सामान्यतया मान्छेलाई यो मेमोरी पावर असाध्यै कमजोर भएर जान्छ। किनभने तपाईँले दिनुभयो पेन ड्राइभ, मलाई राम्रो कुरा भरिदिनुहोस् भनेर भन्नुभयो भने मैले मेरो ल्यापटपमा घुसाउँछु, अनि घुसाउन नपाउँदै त्यसले के देखाउँछ?
हजुर हजुर भाइरस, यसका फुल फुल।
Your memory is full भन्छ।
हजुर हजुर
कि कसो? मेमोरी फुल छ भने, पेन ड्राइभमा अलरेडी फुल छ भने मेरो ल्यापटपमा भएका राम्रा कुरा तपाईँको पेन ड्राइभमा राख्न मिल्छ र?
हजुर। मिल्दै मिल्दैन, मिल्दैन।
मिल्दैन। अब के गर्नुपर्छ होला?
त्यसलाई खाली गर्नु पऱ्यो, फर्मेट गर्नु पऱ्यो।
तपाईँले अहिले म्यानेज गर्ने भन्नुहुन्छ, अब त्यो पेन ड्राइभभित्रको फाइललाई कसरी म्यानेज गर्नुहुन्छ?
कसरी म्यानेज
जति नै म्यानेज गरे पनि भित्रको फाइल त भित्र नै रहिरहन्छ।
रहिरहन्छ। हजुर
अब तपाईँले साँच्चीकै ल्यापटपबाट राम्रै कुरा राख्न मन छ भने एउटा सेक्रिफाइस गर्नुपर्छ, तपाईँको पेन ड्राइभमा भएका मेमोरी त्यो फाइलहरूलाई के गर्नु पर्यो?
हजुर। डिलिट गर्नु पऱ्यो, फर्मेट गर्नु पऱ्यो।
कम्प्लिट डिलिट गर्न पर्यो। हो, मेरा कुराले, राम्रा कुराले तपाईँको जीवनको मेमोरीमा भरियोस् भन्ने रहर तपाईँलाई छ भने तपाईँसँग भएका पुराना कुरालाई के गर्न पर्यो?
हजुर, डिलिट गर्नु पऱ्यो।
डिलिट गर्न पर्यो।
हजुर
अब डिलिट पनि गर्न नखोज्ने, राम्रा कुरा पनि सँगै राख्न खोज्ने हो भने नराम्रो कुरा र राम्रो कुरा मिसिँदा तपाईँले त्यसको तात्विक अन्तरै फेला पार्नुहुन्न।
हजुर हजुर। हो, यो चाहिँ समस्या हो। अझै म अगाडि जान चाहन्छु विजयजी, यहाँले सुरुवात गर्नुभएको थियो कि यो तनावको आधार भनेको नकारात्मक विषयवस्तु, नकारात्मक सोचाइ यहाँबाट सुरु भयो।
हो हो
भाइरस नै त्यही नकारात्मक हो, त्यसले नै सबै यो कम्प्युटरको सिस्टम बिगारे जस्तै हाम्रो पनि यो सिस्टम बिगार्ने त्यही नकारात्मक कुराबाटै हो भन्नु।
हो हो, डेफिनेटली हो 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 हो।
म त्यहाँनिर फेरि पुगेँ नकारात्मक विषयमा। अब त्यही नकारात्मक त्यो विषयलाई, त्यो भाइरसलाई कसरी हामीले प्रवेश गर्न नदिने, कसरी फाइन्ड गर्ने त्यसलाई, यो चाहिँ भाइरस हो भनेर, अथवा के छ त्यसको
पहिलो कुरा त नवीनजी, नकारात्मक विचार भनेको के हो भन्ने थाहा पाउन परेन परेन? हो, त्यो कुरा जुन कुराले तपाईँलाई भित्रबाट पश्चाताप गराइराखेको छ, तपाईँको मन खाइराखेको छ, तपाईँलाई भित्रबाट एउटा भित्रको सेन्स हुन्छ, हामी जसलाई विस्डम भन्छौँ, कन्साइन्स भन्छौँ, भित्रको एउटा समझको लेभल हुन्छ, भित्रको एउटा विवेकले भन्छ यो राम्रो काम होइन है।
पर्यो, त्यो फाइन्ड कसरी गर्ने, त्यो पत्ता लगाउनु हजुर हजुर हजुर। हजुर हजुर। हो हो,
सामान्यतया हातमा तपाईँले जतिसुकै महँगो चुरोट लिएर खाँदै गर्दा भित्रको मनले भन्छै भन्दैन।
भन्छ
चुरोट जतिसुकै महँगो भए पनि स्वास्थ्यको लागि त्यो के हो?
हानिकारक हो।
हानिकारक हो। तपाईँले गाडीमा पेट्रोल भर्न जाँदा एकपल्ट सोध्नुहुन्छ पेट्रोलको क्वालिटी ठिक छ, मट्टीतेल त मिसा छैन भन्नुहुन्छ नि। एउटा गाडीमा हाल्दा पेट्रोल चाहिँ तपाईँलाई अत्यन्तै प्युरिफाइड भएको हुनपर्ने, गाडीलाई चलाउन प्युरिफाइड पेट्रोल भए जस्तै जीवनलाई चलाउन प्युरिफाइड विचार हुनुपर्ने कि नपर्ने हो?
हुन पर्ने, हुनै पर्छ,
अब तपाईँले पेट्रोलले चलेको गाडीमा ठिकै छ काम चलाइदिउँ न त के भयो अब भनेको बेलामा पाइएन भनेर मट्टीतेल हालेर गाडी चलाउन खोज्नुभयो भने गाडी चल्छ चल्दैन?
चल्दै चल्दैन,
चल्छ, लामो समय चल्दैन।
लामो समय चल्दैन, हो
इन्जिनलाई त्यसले कम्प्लिटली के गरिदिन्छ?
बिगारिदिन्छ।
ध्वस्तै बनाइदिन्छ।
हो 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 हो।
हो, एउटा भने जस्तो इन्धनले गाडीको इन्जिनलाई नै समाप्त गरिदिए जस्तै तपाईँको चिन्तन रूपी पेट्रोल, चिन्तन रूपी इन्धनले पनि जीवनको मस्तिष्कलाई, जीवनको मेसिनलाई नै ध्वस्तै बनाइदिन्छ।
हजुर हजुर।
पहिलो कुरा त थाहा पाउन पर्यो तपाईँले एक्सेप्ट गर्दै गरेको इन्धन क्वालिफाइड छ कि छैन, त्यसको स्तर कस्तो छ त्यो थाहा पाउनु पर्यो।
कस्तो छ? हजुर
जुन कुराले तपाईँलाई पनि नराम्रो पुर्याइराखेको छ, तपाईँलाई अनइजी बनाइराखेको छ, तपाईँलाई बेमोज बनाइराखेको छ, तपाईँलाई थाहा छ यसले राम्रो गरेको छैन, यसको बावजुद पनि हामीले त्यसलाई गला थिचेर स्वार्थवश क्षणिक आनन्दका लागि, क्षणिक प्राप्तिका लागि तपाईँले जुन जबरजस्ती कुनै काम गर्नुहुन्छ त्यो विचारको नाम हो नेगेटिभ।
हजुर। हो हो हो। हजुर।
जुन नेगेटिभ विचारले तपाईँको जीवनलाई ध्वस्त बनाउनमा मद्दत पुर्याउँछ। अब यो विचार भन्ने कुरा तपाईँले नै थाहा पाउनु पर्यो कि यसको क्वालिटी कस्तो छ। यो सामान्यतः सबैले थाहा पाउने कुरा हो।
हजुर।
त्यो कुरा जसले तपाईँलाई पनि हलचलमा ल्याउन मद्दत पुर्याउँछ, त्यसको भाइब्सले सामुन्नेमा बसेको मान्छेलाई पनि पीडा दिन्छ भने त्यो विचारलाई तपाईँले बडो मनलाई मजबुत गरेर स्वीकारै नगर्नुहोस्।
हजुर।
तनाव एउटा यस्तो चिज हो जसले तपाईँको शारीरिक अवस्थालाई कमजोर गराइदिन्छ र मानसिक रूपमा प्रतिक्रिया जनाउने स्वभावलाई ह्वात्तै बढाइदिन्छ। मानिलिनुहोस् तपाईँ कुनै ठाउँबाट कहीँ जाँदै हुनुहुन्छ, गाडीमा तपाईँ सवारी गरिराख्नु भएको छ, पटक पटक जब गाडी दुईवटा गाडीको जुन समागम हुन्छ नजिक नजिक आउँछ नि, तपाईँले बार बार भन्नुहोस् गाडी ठोकिन्छ क्या हो, एक्सिडेन्ट पर्छ कि क्या हो, मर्छ कि क्या हो भनिरहनु भयो भने त्यो किसिमको रियाक्सनले, त्यो किसिमको प्रतिक्रियाले अन्ततोगत्वा कुनै न कुनै दिन तपाईँ गाडी एक्सिडेन्टमा परेरै तपाईँको अल्पायुमा मृत्यु हुन्छ।
हजुर हजुर। नजिक आउने। हजुर हजुर।
किनभने गाडी चलाउने स्टेरिङ तपाईँको हातमा त छैन नि, छ र छैन, ड्राइभर बेग्लै हुन्छ। अब तपाईँ प्यासेन्जर भएर बस्नु भएको छ, गाडी ठोकिन्छ क्या हो, गाडी ठोकिन्छ क्या हो भनेर सोच्नु आवश्यक छ?
हजुर। छैन
जुन कुरा तपाईँको कन्ट्रोलमा छैन त्यो कुरा किन सोच्नुहुन्छ?
छैन।
अनावश्यक रूपमा तपाईँले सोच्नुभयो भने नियम छ, विचारमा ऊर्जा हुन्छ, ऊर्जाले ऊर्जालाई आह्वान गर्छ, परिस्थितिको निर्माण गर्छ, घटना घटित भएरै छोड्छ।
हजुर। हजुर।
त्यसैले तनाव भनेको नकारात्मकताबाट सुरुवात हुन्छ, बौद्धिक रूपमा यसले उद्वेलित गरिदिन्छ, मानसिक रूपलाई कमजोर गरिदिन्छ, शरीरलाई रोगी बनाइदिन्छ, समाजलाई लथालिङ्ग बनाइदिन्छ।
हो। हजुर। विजयजी, हामी तनावमुक्त जीवन कसरी यापन गर्न सक्छौँ, यसका महत्त्वपूर्ण विधि र समाधानका सूत्रहरूमा छलफल गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। असाध्यै महत्त्वपूर्ण प्रस्तुतिको रूपमा अगाडि बढिरहेको छ। समयले सङ्केत गरेको छ अर्को प्रस्तुतिमा यो विषयलाई उठान गर्ने, चर्चा गर्ने भनेर। आज मन थियो कि यो तनाव मुक्तिको लागि कुनै एउटा कमेन्ट्री गरौँ, कुनै हामी आफैले आफैलाई एउटा सूत्रमा बाँधौँ, ध्यान योग साधनाको एउटा अभ्यास गरौँ भन्ने थियो। आज समयले सङ्केत गरेको छ। आउने प्रस्तुतिमा हामी सुरुवातमै यो अभ्यास गर्दै अगाडि बढ्नेछौँ। हामी तनाव मुक्तिको लागि के के अभ्यास गरेर हाम्रो दैनिक जीवनमा कसरी हामी अगाडि बढ्न सक्छौँ, आउने प्रस्तुतिमा हामी अभ्यास गरेर अगाडि बढ्नेछौँ। आजको समयको लागि यहाँलाई धेरै धन्यवाद।
आभारी छु।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले तनावमुक्त जीवनयापनका लागि हामीले के के गर्न सक्छौँ भन्ने विषयमा चर्चाको प्रारम्भ गरेका छौँ गत प्रस्तुति र आजको प्रस्तुतिमा। अब आउने केही प्रस्तुतिहरूमा हामी हाम्रो जीवनलाई सुखदायी बनाउन, सफल जीवनको रूपमा अगाडि प्रस्तुत गर्नको लागि हाम्रो महत्त्वपूर्ण विषयहरू के के हुन सक्छन् जसले हामीलाई तनाव दिइरहेका छन्, तिनलाई हामीले कसरी निराकरण गर्न सक्छौँ, निवारण गर्न सक्छौँ र तनावमुक्त जीवन हामीले सहज रूपमा प्राप्ति गर्न सक्छौँ। यही समाधानका लागि, यही सफल जीवनका लागि हामी प्रयास गरिरहेका छौँ। यहाँहरूलाई पनि आउने प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार,